पश्चिम नवलपरासीको सदरमुकाम परासीमा 100 शैय्याको अस्पताल सञ्चालनार्थ सार्वजनिक सुनवाई गरिएको छ। परासी स्थित निजी क्षेत्रबाट सञ्चालित एभरग्रिन हस्पिटल प्रणालीले 100 शैय्यामा अस्पताल सञ्चालनका लागि आवश्यक प्रारम्भिक वातावरणीय परीक्षण IEE प्रतिवेदन तयार पार्ने प्रक्रिया अन्तर्गत शुक्रबार अस्पताल परिसरमा आयोजना गरेको सुनवाईमा जनप्रतिनिधि, स्थानीय तथा सरोकारवालाहरूको उपस्थिति थियो। उक्त अवसरमा अस्पताल सञ्चालनबाट हुने सम्भावित वातावरणीय असर र न्यूनीकरणका उपायबारे जानकारी गराइएको थियो। लुम्बिनी एग्रो इन्भाइरोमेन्ट ल्याब प्रणाली भूमहीले प्राविधिक सहयोग गरेको उक्त सुनवाईमा सहभागीहरूले अस्पतालबाट उत्पन्न हुने फोहोर मैलाको व्यवस्थापन तथा निर्मूलीकरणमा ध्यान दिन र स्थानीयलाई रोजगारीमा प्राथमिकता दिन जोड दिएको ल्याबका प्रमुख सुदीप पौडेलले बताउनुभयो। परासीमा विशेषज्ञ चिकित्सक सहितको सुविधा सम्पन्न स्वास्थ्य उपचार सेवा दिने अस्पतालको अभाव खड्किरहेको सन्दर्भमा एभरग्रिन अस्पताल पूर्ण सञ्चालनमा आएमा स्वास्थ्य उपचार सेवाका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुनेमा सहभागीहरूले विश्वास लिएका थिए। अस्पतालका सञ्चालक बलिराम कोइरीले अस्पतालको पूर्ण संरचना निर्माण भई 100 शैय्यामा सञ्चालन हुन करिब 3 वर्ष लाग्ने र त्यसका लागि रु 6 करोड लागत अनुमान गरिएको बताउनुभयो। पश्चिम नवलपरासी सहित रूपन्देहीका केही भाग र भारतबाट समेत बिरामीहरू उपचारका लागि आउने यस अस्पताललाई एकाडेमिक कलेज सहित सरकारले तोकेका सबै मापदण्ड पूरा गरेर सञ्चालन गरिने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशसभा सदस्य बैजनाथ जयसवालको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा रामग्राम वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष बुन्नालाल गुप्ता, नागरिक समाजका कार्यवाहक अध्यक्ष बेचु गौड, पूर्व अध्यक्षहरू शम्भु उपाध्याय, राधेश्याम सिंह सैथवार, मदन भण्डारी फाउन्डेसनका अध्यक्ष श्याम कुमार बसाल, नेपाल स्वयंसेवी रक्तदाता समाज तथा परासी प्रेस क्लबका अध्यक्ष मोहन पौडेल, समाजसेवी अनिल अग्रहरी लगायतले विभिन्न सुझावहरू व्यक्त गर्नुभएको थियो। अस्पतालकी अध्यक्ष राधा कोइरीका अनुसार अस्पतालले हाल 24 घण्टा चिकित्सकद्वारा आकस्मिक सेवा, प्रसुति, बिरामी भर्ना, अत्याधुनिक प्रयोगशाला, डिजिटल एक्सरे, भिडियो एक्सरे, मुटुको जाँच, ECG, सामान्य तथा जटिल शल्यक्रिया, औषधि वितरण तथा परामर्श सेवा प्रदान गर्दै आएको छ। यस्तै OPD अन्तर्गत विशेषज्ञद्वारा हाड जोर्नी, नसा तथा ढाड रोग, छाती, मुटु, सुगर, मृगौला, थाइराइड, पेटको रोगको उपचार, जनरल तथा ल्याप्रोस्कोपिक सर्जरी सेवा, महिला तथा प्रसुति सेवा, नवजात तथा बाल रोग, छाला, यौन तथा कुष्ठरोग, रेडियोलोजी, जनरल फिजिसियन लगायतका सेवाहरू पनि प्रदान गर्दै आएको छ।